सरकारले आह्वान गरे, अल्टिमेटम दिए। त्यो अल्टिमेटमभित्र कुनै पनि सोसल मिडियाले सम्पर्क पनि गरेन। त्यसैले सोसल मिडिया सरकारले ब्यान गरेको भनिएको छ। अनि नेपाल सरकारले भनेकै नटेर्ने, मेटा गुगल देशभन्दा ठुलो हो भन्ने हामीलाई लाग्ला, तर सोसल मिडिया कम्पनीहरू सूचीकृत हुन नमानेको होइन र नेपाल सरकारको सम्पर्कमै आएनन् भन्ने पनि झुटो कुरा हो। 2023मै एसियन इन्टरनेट कोएलिसन, जहाँ मेटा, गुगल लगायत थुप्रै सोसल मिडिया कम्पनीहरू आबद्ध छ, त्यति बेला नै एआइसीले सूचना तथा सञ्चार मन्त्रालयलाई पत्राचार गरेको थियो कि निर्देशिका अन्तर्गत होइन, ऐन बनाएर त्यो अन्तर्गत चाहिँ सूचीकरण गर्ने आह्वान गर्नुहोस्। र किन भन्दा निर्देशिका त जुनै बेला पनि सरकारले लिएर आउन सक्छ वा परिवर्तन हुन सक्छ, त्यो अलि स्टेबल हुँदैन। ऐन भयो भने अलि जनतामा ट्रान्सप्यारेन्ट पनि हुन्छ र पार्लियामेन्टबाटै पास हुने भएकोले स्टेबल पनि हुन्छ। र एआइसीले यो पनि भनेको थियो कि ऐन नबनुजेल सूचीकरणको कुरालाई अहिले अगाडि नबढाउनु। सामाजिक सञ्जाल सम्बन्धी बिल बाइ the way पार्लियामेन्टमा टेबल पनि भइसकेको छ है, पास हुन बाँकी छ। र यो अहिले निकालेको निर्देशिका हेर्ने हो भने पनि यस्तो वाक स्वतन्त्रता नै हनन हुने खालको बुँदाहरू छन्, जस अन्तर्गत सूचीकृत हुन सोसल मिडिया कम्पनी मान्न तयार छैनन्। निर्देशिकाले के भन्छ भन्दा नेपाल सरकारले कुनै पनि बेला यी सोसल मिडियामा पोस्ट भएका कन्टेन्ट डिलिट गर्न पाउने, मान्छेको आइडी ब्लक गर्न पाउने अधिकार राख्छ भन्छ। अब यो नियन्त्रण गर्न खोजेको होइन त, उनीहरूलाई मनपर्ने कुरा मात्र राख्न पाउने नत्र हटाउन पाउने कुरा वाक स्वतन्त्रतामा नै हनन हुने कुरा हो कि होइन ल भन्नुहोस्। फेरि सोसल मिडिया कम्पनी नियमनको लागि सरकारलाई परेको बेला सहयोग गर्दै नगर्ने पनि होइन। हो, म मान्छु कि सोसल मिडियाले राम्रो मात्र होइन, समाजमा विकृति पनि फैलाउन सक्छ। त्यसैले सोसल मिडिया कम्पनीहरूको आफ्नै पनि छुट्टै कम्युनिटी गाइडलाइन्स हुन्छ, जसमा सोसल मिडिया मार्फत हुने आपराधिक घटना, भ्रामक सूचना र हेट स्पिच जस्ता कुराहरूलाई मजाले रोक्न सफल भएको छ। र अर्को कुरा, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत कुनै पनि सोसल मिडियामा आपराधिक घटना हुँदा त्यसलाई सही कारवाही गर्न चाहिने डेटा नेपाल सरकार र प्रहरी प्रशासनलाई सोसल मिडिया कम्पनीहरूले अहिले पनि परेको खण्डमा प्रदान गरिरहेको छ है। त्यति मात्रै होइन, सोसल मिडियाबाट राजनैतिक र सामाजिक अवस्था नै खलबलिने पोस्टहरू पैसा तिरेर बुस्ट गर्न नपाइयोस् भनेर मेटा र गुगल दुवैले यस्तो सोसल र पोलिटिकल इस्युवाला एडहरू चलाउन अगाडि आफ्नो आइडेन्टिटी खुलाउनु पर्ने, बुस्ट गर्न खर्च गरेको पैसाको स्रोत खुलाउनु पर्ने र यसको विवरण चाहेको खण्डमा कुनै पनि बेला सरकारले मेटा र गुगलसँग माग्न सक्छ। अनि अब सोसल मिडियालाई ब्यान किन गर्नु पर्यो ल मलाई भन्नुहोस्। यो अरू केही होइन, सोसल मिडिया मार्फत आफू विरुद्ध आवाज उठ्न थाल्यो, अब यो आवाजलाई रोक लगाउनुपर्छ, फ्रिडम अफ स्पिचमा रोक लगाउनुपर्छ भन्ने यो सरकारले कदम चालेको छ। भ्रम फैलाएर राष्ट्रवादी बन्न खोजेको मात्र हो कुरा, तर यहाँ अर्कै छ है। त्यसैले म यो सोसल मिडिया ब्यानको घोर भर्त्सना गर्छु र यसको विरुद्धमा हामी सबै नेपाली जनता बोल्नै पर्छ र अभियान गर्नै पर्छ।